अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन्। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला। अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त ट्रेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ताकाट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ? जनताको मुद्दा सुन्नै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर।
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर।
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे?
हजुर।
लिन्न भन्न त पाइन्छ नि त, नागरिकता लिन्न त नागरिकता भन्न त पाइयो त।
पाइयो त्यो त।
गृह मन्त्री रमेश लेखक यो जातीय हिंसाको अपराधमा मुछितै गर्दा पनि उनीलाई पदबाट नहटाउने हो भने गृहमन्त्री यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि भने हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ, लैजाऊ भाइ तिम्रो नागरिकता।
अनि
कानुनी रूपमा के छ कसो छ, सामन्तीहरूको कानुनले हामीलाई छुँदैन भने, सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन।
हजुर।
किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन अत्याचार यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। यो गृहमन्त्रीले राजिनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला। अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त ट्रेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ताकाट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ? अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु।
यहाँ हामीले भुइँतिर देखिरहेछौँ बोराका बोरा नागरिकता सहित तयार हुनुभएको छ। यो नागरिकता लिएर कता जाँदै हुनुहुन्छ स्पष्ट बनाइदिनुहोस्।
गृह मन्त्री रमेश लेखक यो जातीय हिंसाको अपराधमा मुछितै गर्दा पनि उनीलाई पदबाट नहटाउने हो भने, उनी अझै पनि गृहमन्त्री नै रहिरहने हो भने यो नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय लेखेको जे यो नागरिकता छ, उनी प्रमुख भएको त्यो गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले, मैले भने यो मेरो नागरिकता हो, यो जिल्ला प्रशासन कार्यालय दैलेखबाट जारी भएको नागरिकता हो।
हजुर। हजुर।
आज मैले यो नागरिकता गृहमन्त्री यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने त्यो तयारीका साथ यहाँ छ भने यो तल तपाईँले देखेको जस्तो चाहिँ यो दुईवटा यो दुईवटा बोरामा यो पनि नागरिकता नै हो।
हजुर।
अरू ट्रकमा अब चाहिँ अर्कोचोटि चाहिँ ट्रकमा आउने तयारी हुँदैछ।
होइन, तपाईँ आफैले पनि नागरिकता फिर्ता गर्ने उद्घोष गर्नुभयो, तत्पश्चात तपाईँले आफू मात्र होइन सामाजिक सञ्जालबाट लेखी लेखी सयौँ दलित समुदायका व्यक्तिहरूलाई नागरिकता फिर्ता गर्न आह्वान गर्नुभयो। यो आरोपमा भोलि तपाईँमाथि कानुनी डन्डा बर्सिन सक्छ नि सर, याद गर्नु भएको छ?
यो आरोप मात्र होइन, कुनै पनि आरोपमा दलित समुदायमाथि भएको अन्याय, अत्याचार, विभेद, दमन, शोषण, बलात्कारका कुनै पनि तवरबाट दलित समुदायमाथि अन्याय अत्याचार हुन्छ भने त्यसको प्रतिकार गर्दै गर्दाखेरि आएका कुनै पनि घटना दुर्घटनाको जिम्मा म लिन्छु एउटातर्फ।
हजुर।
अर्कोतर्फ हामीलाई नागरिकताको लोभमा, हामीलाई विभिन्न सरकारी परिचय पत्रको लोभमा हामीलाई नागरिकतै दिने भनेर कति राजनीति गरियो दलित समुदायमाथि। हामीलाई नागरिकता दिने भनेर दलितहरू अहिले पनि धेरै दलितहरू नागरिकता पाएका छैनन्। त्यसो भए तिमीले हामीलाई नागरिकता दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, लाल पूर्जा दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, पासपोर्ट दिने नाममा, सरकारी परिचय पत्र दिने नाममा चाहिँ जति दलित समुदायमाथि जति ब्ल्याकमेलिङ भयो, जति चुनावहरूमा ब्ल्याकमेलिङ भयो, यसको हामी प्रतिकार गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि भने हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ, लैजाऊ भाइ तिम्रो नागरिकता।
अनि नागरिकता फिर्ता गर्ने कानुनी प्रावधान छ र सर नेपालमा?
होइन होइन, कानुनी बारेमा
तपाईँ सञ्चारकर्मी लामो समयदेखि दशकौँदेखि तपाईँ पत्रकारिता गरेको मान्छे नागरिकता फिर्ता गर्ने मिल्ने प्रावधान छ नेपालमा, के छ?
होइन, कानुनी रूपमा के छ कसो छ, सामन्तीहरूको कानुनले हामीलाई छुँदैन भने, सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन।
हजुर।
किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन अत्याचार यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तिनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ।
हजुर।
अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ।
हजुर।
यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ।
ट्रकमा, ट्रकमा।
तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन?
हजुर।
देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमानसहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन।
हजुर।
तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गर्छौँ, यो गृहमन्त्रीले राजिनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण हुन्छ भने होइन।
अनि सरकारी संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी, एउटा नागरिकले?
न सरकारी मात्र, तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीहरूले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट।
हजुर।
यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फाला फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेर।
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छु भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन र यो कानुनी अरू बाटो होला नि।
संसारमा म तपाईँलाई भनौँ होइन नि, एउटा कुरो होइन, संसारमा हो यही कुरा। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
हजुर।
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्नै नसुन्ने भन्ने हुन्छ? हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर।
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर।
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र? तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे, लिन्न भन्न त पाइन्छ नि त।
हजुर।
नागरिकता लिन्न त नागरिकता भन्न त पाइयो त
पाइयो त्यो त। तर तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान गरिराख्नु भएको छ।
होइन। फिर्ता मैले यही भने, हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा जे अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्।
हजुर।
यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि।
हजुर।
यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि, यसलाई बम मान्नु पऱ्यो नि।
हजुर।
गगन थापा भन्नुहुन्थ्यो नि ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला।
हजुर।
अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त ट्रेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ।
हजुर।
हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा न्याकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता पाएन। म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन त्यो मान्छेलाई छ नि त। यो यसो हेर्छु त्यही गृहमन्त्री त्यही छु, अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा, त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता, यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालय लेखिदियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ।
हजुर।
अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि होइन।
एन्जाइटी नै सुरु भयो तपाईँलाई गृहमन्त्रीलाई सम्झिएर?
गृहमन्त्रीहरूलाई मलाई मात्र होइन, देशैभरका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि। यहाँ मात्र होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तलाई भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले?
हजुर।
यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालय मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ ठिक गरिस् भन्ने मात्रै छन्।
हजुर।
के भने आयो यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यिनलाई घोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ?
हजुर
त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामुन्ने यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो। 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ। लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ।
हजुर
अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो।
हजुर। जस्तो कि यो भन्दै गर्दा तपाईँले सार्वजनिक रूपमा, सार्वजनिक मिडियामा, सार्वजनिक स्थानमा उभिएर सरकार विरुद्ध आउन आह्वान गर्दै गर्दा भोलि यहाँ अरू कुनै भवितव्य हुन सक्छ नि त, यहाँ त द्वन्द्व भड्किन सक्ने अवस्था रह्यो, साम्प्रदायिक द्वन्द्व भड्कियो भने त्यसको जिम्मेवारी कसले लिने? खगेन्द्र सुनुवारले लिने कि नलिने? अथवा त्यो द्वन्द्वको कारण भोलि हजारौँ हताहत हुन सक्छ, त्यसको जिम्मेवार खगेन्द्र सुनुवार हुने कि नहुने, यो प्रश्न पनि त रहला नि त। भोलि सरकारप्रति दोष देखाउँदै गर्दा त्यसको कारण हुन सक्ने भोलि सम्भावित द्वन्द्वको जिम्मेवार हजुर लिने कि नलिने?
यो खालको अन्याय र अत्याचारका विरुद्धमा बोल्दै गर्दा, यो खालको अत्याचारका विरुद्धमा आवाज उठाउँदै गर्दा र यसका विरुद्धमा चाहिँ आन्दोलन गर्दै गर्दा भोलि हुन आउने, भइपरि आउने, हुन सक्ने सम्भावित घटना दुर्घटनाको जिम्मा एक नम्बरमा रमेश लेखकले लिनेछन्। एक नम्बरमा अहिलेको गृहमन्त्री रमेश लेखकले भोलि 77 जिल्लामा अन्तर्राष्ट्रिय स्तरमा कहीँ कतै पनि बाटोघाटोमा जहाँ जताततै कुनै पनि खालका घटना दुर्घटना हुन्छन् भने त्यसको पहिलो जिम्मेवारी रमेश लेखकले लिनुपर्छ।
हजुर
रमेश लेखकले कारवाही उनले चाहिँ फायर खोले, उनको जवाफी कारवाहीमा काउन्टर रिप्लाई हामीले दिँदै गर्दाखेरि सडकबाट बोले बापत सडकमा उभिएर जनतालाई आह्वान गरेर सडकमा भएका कुनै पनि सङ्घर्षहरू, कुनै पनि आन्दोलनहरू वा कुनै पनि खालका विद्रोहबाट हुन सक्ने भइपरि आउने प्रत्येक घटनाको जिम्मा खगेन्द्र सुनारले लिन्छ। प्रत्येक घटनाको जिम्मा लिन्छु म। तर यो सामन्तीको विरुद्धमा बोल्नुहोस्। मैले फेरि पनि भने हामी त जेल जाने हिँडेको मान्छे हो। कति बेला 4 बज्ला र कति बेला घर जाम्ला, नाइट बस छुट्छ कि भनेर झोला बोकेर हिँड्या होइन।
हजुर
हामीलाई कुनै कुराको मतलब छैन। मलाई स्पष्ट थाहा छ, म यो देशको गृहमन्त्रीसँग लड्ने तम तयारीका साथ आएका छौँ। त्यो हतियार लिएर आएका छौँ, त्यो प्रमाण लिएर आएका छौँ, त्यो तथ्य लिएर आएका छौँ र त्यो सत्य बोकेर आएका छौँ।
हजुर
हामी त्यो क्लियर भएर आएका छौँ। नवराजका लासहरू जलाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ, सेते दमाईका लासहरू उठाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ। त्यसो भए हामीलाई आतुरी छैन। कति बेला छिटो छिटो हाम्रो माग चाहिँ छिटो त्यो भैली खेल्न हिँडे जस्तो ए छिटो गर्नुहोस्, ढिलो भयो गर्दा रातो बाटो चिप्लो माटो भन्नुपर्ने यहाँ केही पनि छैन। यहाँ आत्तिनुपर्ने विषय केही पनि छैन। गृहमन्त्रीलाई त हतार छैन, जसको पद फुस्किँदैछ त्यसलाई हतार छैन, जसको राजनीति
हजुर।
तपाईँ गृहमन्त्रीको पदै फुस्काउने अभियान गर्नुभएको हो।
सकिँदैछ त्यसको हतार छैन। होइन, पदै फुस्काउने कुरा मात्रै होइन, पद के ठुलो, तिनले टाँसेर, तिनले सुब्रगुलले टाँसेर राख्यो भने जिन्दगीभरि गृहमन्त्री भइरहने हो र? जति चिप्लाएरै राखे पनि कति समय हुने हो र गृहमन्त्री? गृहमन्त्री भन्ने कि नभन्ने भन्ने कुरा ठुलो कुरा होइन। उनले जे खालको अपराध गरेका छन्, अपराधमा संलग्न पद प्रतिष्ठाको हिसाबले त्यो जहाँ बसेको छ त्यो ठुलो कुरा होइन। अपराधमा संलग्न भएका प्रत्येक मानिस अपराधी हुन्। त्यो देशको सम्बन्धित देशको कानुन अनुसार उनलाई हुनुपर्ने कारवाही त्यो हुनुपर्छ।
जस्तो कि खगेन्द्र सर, आज तपाईँहरू ठिक छ, धेरै कुरा नगरौँ, लम्बेतान कुरा नगरौँ, तपाईँहरूको आफ्नो अभियान छ, अहिले नागरिकता बुझाउन जाने भन्ने कुरा छ। तपाईँहरू माइतीघरमा तपाईँले नै भन्नुभयो हजारौँ दसौँ हजार नागरिकतासहित माइतीघर मण्डलामा जम्मा हुनुभएको छ। आजको कार्यक्रम के छ त? अब तपाईँ के गर्नुहुन्छ?
होइन, अहिले हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत यो नागरिकताहरू हामी फिर्ता गर्ने तयारी र एउटा ज्ञापन पत्र यहाँ तपाईँलाई मैले गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा चाहिँ लेखेको यो जिल्ला प्रशासन कार्यालय मार्फत यो नागरिकताको यो प्रति यो चाहिँ हामी साथमा राखेर यो नागरिकता चाहिँ हामी फिर्ता दिन्छौँ।
के लेखिएको छ यो ज्ञापन पत्रमा?
होइन, ज्ञापन पत्र म तपाईँलाई
सम्भवतः यो जिल्ला प्रशासन कार्यालयभित्र हामीले हजुरको ज्ञापन पत्रको वाचनको कभरेज गर्न सक्दैनौँ, यहीँ पढेर सुनाउँ अनि हामी अगाडि लाग्छौँ।
हो म तपाईँलाई यो जिल्ला प्रशासन कार्यालयलाई दिएर पनि श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार विषय गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्ने सम्बन्धमा सर्लाहीका अन्तर्जातीय विवाहित दम्पति सत्येन्द्र राम चमार र नेहा रौनियारलाई गृहमन्त्री रमेश लेखकले प्रहरी प्रशासनको प्रयोग गरी गरिएको जातीय हिंसा अपराध र अन्याय अत्याचारप्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। दलित समुदायमाथिको अत्याचारको विरुद्ध दलित समुदायले तत्काल गृहमन्त्रीबाट बर्खास्त गरी उनीमाथि कारवाही नगर्दासम्म उनी नेतृत्वको गृह प्रशासनको नागरिकता नलिने त्याग गर्ने घोषणा गरेका छन्। तत्काल कारवाही गर्न दलित समुदाय नेपाल सरकारलाई चेतावनी दिन्छ, अन्यथा थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ भन्ने कुराको चाहिँ यो बेहोरा छ। यो हामीले अहिले काठमाडौँको जिल्ला प्रशासन कार्यालय मार्फत सिडिओ मार्फत चाहिँ यो कुरा हामीले सार्वजनिक गर्नेछौँ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरको।
अहिलेलाई हामीसँग अब तपाईँलाई भन्दाखेरि यहाँ प्रतिलिपि यसका फोटोकपीहरू छन्, यहाँ चाहिँ यसको प्रतिलिपिहरू चाहिँ हजारौँ प्रतिहरू हामीलाई प्राप्त भएको छ। अब यो सबै फोटोकपी त्यो सबै प्रिन्ट गर्न चाहिँ यो अब सम्भव भएन। अब दलितहरूको आन्दोलन, गरिबको आन्दोलन, हामीसँग त्यत्रो पैसा भएन। अहिलेलाई हामीले केही हजारको सङ्ख्यामा ठ्याक्कै कति छन् भन्ने त भएको छैन, जे होस् के
तपाईँले यो भन्न खोजेको गर्न खोजेको के हो भने नेपाली नागरिकको नागरिकता कलेक्सन गरेर तपाईँ गृह प्रशासन कार्यालय जाँदै हुनुहुन्छ, तपाईँको माग चाहिँ खासमा के हो? यो नागरिकता लिएर गएर यति धेरै नागरिकता लिएर जाँदा
मैले यो पूर्व पनि भनिसकेँ। अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीले जातीय हिंसा गरेका छन्, गृहमन्त्रीले जातीय रूपमा समाजमा सामाजिक हिंसा भड्काएका छन्। अघि तपाईँले भन्नुभयो, अघि तपाईँले भनेको जस्तो भोलि यो जातीय हिंसा भड्कियो भने कसले लिन्छ यसको जिम्मा भन्दा गृहमन्त्रीले जातीय हिंसा भड्काए के मिलेर बसेको समाजलाई रौनियारको छोरी र एउटा चमारको छोरा बिचको प्रेम सम्बन्धले बनेको एउटा घर घरबारलाई पछि पछि प्रहरी लगाएर दमन गर्नेदेखि एउटा जातीय हिंसा भड्काउने काम त भएन। आम मान्छेले बुझेको कुरा त यो हो नि त। संसारले बुझेको कुरा के हो भने गृहमन्त्रीले जातीय हिंसा भड्कायो क्या यो समाजमा। गृहमन्त्री जसले सामाजिक सद्भावलाई कायम राख्नेदेखि शान्ति सुरक्षा अमन चयन कायम गर्ने जिम्मा लिएर बसेको त्यो सङ्गठनको प्रमुखबाटै यो खालको सद्भाव भड्काउने, एउटा मान्छेलाई चाहिँ गाला चिमट्ने अनि नरोई रोइस भने हान्छु भने बन्दुक देखाउने भन्ने हुन्छ र मान्छेलाई चाहिँ खुर्सानीको चाहिँ धुवाँ हालिदिने, हाच्छिउँ गरिस् भने विचार गर भने फेरि नाहा चाहिँ पुलिसले चाहिँ बन्दुक लिएर बसेर चाहिँ हुन्छ
के यो नागरिकता फिर्ता गर्ने, खारिज गर्ने कि के गर्ने हो?
होइन। यो नागरिकता नबोक्ने गृहमन्त्री नेपाल सरकार गृह मन्त्रालयको नागरिकता हो यो गृह प्रशासनको नागरिकता हो यो। रमेश लेखक गृहमन्त्रीको पदमा रहने बेलासम्म, त्यो पदबाट हटाएर उनलाई कारबाही नगर्दासम्म यो त एउटा ट्रेलर मात्रै हो। फेरि यो त एउटा प्रतिनिधिमूलक हामीले 2-4 घन्टामा गरेका कलेक्सन मात्रै हुन्। हजारौँ हजार नागरिकताहरू हामीले जम्मा गरेर रमेश लेखक नेतृत्वको गृह प्रशासनको नागरिकता दलितले बोक्दैनन् भन्ने हो।
तपाईँले भर्खरै ट्रेलर मात्रै भन्नुभयो।
फेरि भोलि त तपाईँहरू त गैर नागरिक हुनुहुँदो रहेछ, नागरिक नै होइन, नागरिकता त्यागिसक्नु भयो भन्ने कुरो पनि आउला।
हो। यो पनि फेरि दम छ भने गृहमन्त्रीले अनागरिक घोषणा गर्ने फेरि आजको मितिबाट खगेन्द्र सुनार लगायतका यहाँ जति पनि दलितका आछन्, यो देशका 60 लाख दलितलाई अनागरिक घोषणा गर्नु। मैले फेरि पनि भने, मैले यहाँबाट नागरिकता घोषणा गरेँ, के अरे मैले नागरिकता गृह प्रशासनलाई फिर्ता गरेँ। गृहमन्त्रीले यो आन्दोलन गरिरहेको मान्छे यो देशको नागरिक होइन, यसलाई चाहिँ कि देश निकाल, मलाई देश निकाला गराउँ न।
तपाईँ सरकारलाई चुनौती दिँदै हुनुहुन्छ।
मैले फेरि होइन, मैले सरकारलाई भने ए बाबा चुनौती होइन, म त बार बार चुनौती दिइरहेको छु, मैले त एचडी क्वालिटीमा दिइरहेको छु सर। तपाईँहरू फेरि यसलाई त्यसलाई चाहिँ यो हाइलाइट बनाएर पठाउनुहोस्। यो मैले चुनौती यो कुनै ब्लर झ्यारझ्यार गरेर दिएको छैन, क्लियर रूपमा दिएको छु। डिसोम जस्तो क्लियर भन्थेँ नि, यो क्लियर रूपमा दिएको छु मैले। अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु।
तपाईँलाई अस्ति संसद भवन अगाडि समातेर प्रहरीले खोरमा हाल्दा थियो, अहिलेसम्म चेक खुलेन तपाईँको।
होइन होइन, चेत खुल्ने र नखुल्ने त्यही मैले भने, मेरो चेत खुल्छ खुल्दैन भन्ने विषय ठुलो कुरा होइन। यो गृहमन्त्रीको चेत खुल्छ कि खुल्दैन? मैले त फेरि पनि भने, हामी त बग्न हिँडेको मान्छे, सकिन हिँडेको मान्छे, खरानी बन्न हिँडेको मान्छे, लड्न हिँडेको मान्छेलाई हामीलाई आपत्ति हुँदैन। कता समाउँछ भन्ने कुरा ठुलो छैन। बिचरा प्रहरीले के गर्ने र समायो, लगेर राख्यो, अब जानुहोस् भनेर पठाइदियो, फेरि गर्न सक्ने। मैले फेरि भने दम छ भने समाउने, कारवाही गर्ने, हतकडी लाउने, यत्रा प्रमाणहरू छन् गृहमन्त्रीका विरुद्धमा बोलेका, यत्रा प्रमाणहरू हामीले चाहिँ जुन खालको एउटा सामाजिक सद्भाव तपाईँले भनेको जस्तो समाजमा अराजकता फैलाए दलितहरूले भन्ने छ भने दलितले यिनले आजसम्म मारेका छन्, हामीले सहेर बस्या भएर यो खालको चाहिँ समाजमा यो समाज नभड्किएको हो, यिनले दमन गरेको कारणले नभड्किया हो नि त। हामीले यो कुरा सहँदैनौँ भने पनि के हुन्छ? त्यसैले गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो यो कुरा। यो आजको भोलि सकिहाल्ने विषय होइन। यो कोरोनाले जस्तो समात्या जस्तो थाहा नहुने, तर दलितले घाटमा पुग्ने बेलासम्म पनि छोड्ने छैनन् भन्ने कुराको चाहिँ यो सन्देश हो यो।
कति नागरिकता लिएर जाँदै हुन्छ खै?
होइन, अहिलेको उसमा चाहिँ हामीले यसमा चाहिँ दुई बोरा नागरिकताहरू छ यहाँ। यहाँ मेरो एउटा मेरो नागरिकता चाहिँ हातमा हुनेछ, यहाँ ज्ञापन पत्र हुँदै दुई बोरा यहाँ छ। अनि सामाजिक सञ्जालहरूबाट धेरै नागरिकताहरू प्राप्त भएको छ। आउँदै गरेको असोज 3 त हामी ट्रकमै नागरिकता लिएर आउनेछौँ, तर यो खालको अभियान चाहिँ सुरुवात भयो भन्ने कुराको सन्देश हो यो। दलितहरूले नागरिकता फिर्ता गर्ने भने हजुर तपाईँको यत्रो भिडियो हेरे आउँछन्, तपाईँको त भिडियो हेर्ने मान्छे चाहिँ कति बेला टिकट काटेर आउँछन् त्यसमा?
नागरिकता मात्रै ल्याउनु भयो, नागरिकताको मान्छे खै त? नागरिकता मात्रै छन् मान्छे। भिडियो हेरेर मात्रै हुन्छ।
होइन होइन, मैले भनेको सुन्नु न, मैले यो प्रवृत्तिको जमाना हो। तपाईँका तल 1 लाख हुन्छन्, ती 1 लाख भिडियो हेर्ने मान्छे को हुन् त ती? यो त प्रवृत्ति। मैले यही भने यहाँ त छ नि त, कोही न कोहीले त कसैले त पठायो यो नागरिकता, यत्रो नागरिकता मैले बोकेर त बसेको छैन। तपाईँले भनेको जस्तो नागरिकता कति छन् भन्ने कुरा न्युज एक्सप्रेस टिभीको तपाईँको आर्काइभमा हेर्नुहोला, असोज 3 गते कति थिए दलित भन्ने कुरा अब दिनकै अँगाला हालेर हिँड्नलाई अब दिनकै यो दलितहरू सबै एउटा क्याम्प बाँधेर बसेका त छैनन्। असोज 3 गतेको आर्काइभ फर्काएर एकचोटि हेर्नुहोस् दलित कति छन् भन्ने कुरा। र बाँकी फेरि 12 गते फेरि तपाईँहरू ड्रोन लिएर आउनुहोस्, क्यामेराले भ्याउँदैन, ड्रोन लिएर आउनुहोस्, बाँकी त्यही बेला देखाउँला फेरि यसमा त है। ल धन्यवाद तपाईँहरू सबैजना साथीहरू।
हस्, धन्यवाद, धन्यवाद।
अब यहाँबाट 2 मिनट यो 5 मिनटको दूरीमा चाहिँ
अन्तिममा तपाईँ साउथ फिल्मको एउटा रकी स्टाइलमा आउनु भएको छ, रकीको जुन क्यारेक्टर देखिएको थियो नि त्यही स्टाइलमा आउनु भएको छ। यो गृहमन्त्रीको पद फुस्काएरै छोड्ने हो त कि करङै भाँच्ने विचार गर्नुभएको छ?
यसलाई तपाईँ मलाई उचालिरहनु भएको छ, म तपाईँलाई उचाल्दैमा त्यति सहिलो त उचालिन्न म उसमा, तर आन्दोलनको चरणमा हुन सक्ने काउन्टर जवाफ, काउन्टर कारवाही जे पनि हुनसक्छ। आन्दोलनको क्रममा हामी सबै खालका रिप्लाई दिन दलितहरू तयार छन्। हस् धन्यवाद छ। ल एकचोटि माथिसम्म ल यसो फोटोहरू चाहिँ चाहिन्छ भने यो चाहिँ ल हस्। ल अब प्रशासनको ल अब माथि जाऊँ, बाँकी अब आएर कारवाही नगर्दासम्म चाहिँ रमेश लेखक गृहमन्त्री भएको गृह प्रशासनको नागरिकता मैले भने यो दास पनि बनाइरहने भन्ने हुन्छ। नागरिक र दास एकैचोटि हुँदैन। हामी दास बन्न तयार छौँ भन्ने हो र भन्ने हो भने दलितहरू दासको जिन्दगी ल दास बनाउने हो भने तपाईँहरू पनि पुगिदिनु होला। र त्यहाँ पुगेर चाहिँ अब हामीले जिल्ला यो काठमाडौँमा आन्दोलन भइरहेको हुनाले हस् धेरै धेरै धन्यवाद तपाईँ साथीहरू।
यो दलित आयोगको
ल ल
छातीमा छातीबाट
जाउँ।
भयो।
हजुर
यो बोरा लिएर भित्र नजाने भन्ने कुरा छ, अनि यो साङ्लो लिएर नजाने भन्ने कुरा छ।
हजुर हुन्छ त्यहाँ। ए ओके
यहाँले यो साङ्केतिक रूपमा यिनीहरू लान सक्यो।
ए ओके
यो ज्ञापन पत्र ढुकुढ हुन्छ।
ज्ञापन पत्र भयो भने के हो भन्ने
त्यो बोरा के गर्ने, यहीँ राख्ने, फेरि फर्केर यहाँ आउने हो।
होइन, यसो छ केमा हाल्ने
यस्तो बोरा कागजपत्र लिएर जान पाइएन नि, कागजपत्र लिएर जानु पाएन।
एकचोटि यसो गरौँ नि त, एकचोटि सेक्युरिटी चेक गरौँ, तपाईँहरूको अगाडि राखेर चेक गर्छौँ हामी।
ए हुन्छ हुन्छ, त्यो तपाईँहरूलाई सेक्युरिटी उसमा छ।
यो पनि छ सर, यो पनि चेक गर्नु।
भाइहरू हेर, नागरिकता लगायतका चिजहरू सामान्य चिजहरू छन् भने एज it is बाँधेर दिनु, तर उता लान नपाइने भयो।
ठिक छ
लान त नसक्ने भएपछि नसक्ने नै हुन्छ। कागजपत्र साङ्केतिक रूपमा थोरै लान सक्यो, निकाल्नु न, यसमा हातमै बोक्दा हुन्छ।
हुन्छ। होइन त्यो त धेरै छ, त्यसलाई बोक्ने कुरामा त अब तपाईँहरू बोक्नुहुन्छ भने भन्नु भने यसलाई लिएर होइन त्यहाँसम्म ल्याउँ, त्यहाँबाट तानेर होइन त्यो त हामीलाई थाहा छ सर, त्यो के बोक्ने नबोक्ने भन्ने कुरा हामीलाई पनि थाहा छ।
बोरा त हामी बोकिदिँदैनौँ, बोरा बोक्नको लागि जागिर खा होइन है, तर तपाईँले बोक्नु पऱ्यो, तपाईँको चिज के बोक्न मिल्छ त्यो बोक्नु पऱ्यो है।
यसो गरौँ यसलाई हुन्छ, नागरिकता बोक्नै नमिल्ने हतियारमा चाहिँ पर्दैन, फेरि नागरिकता बोक्न मिल्छ।
बोक्न होइन, मैले पनि बोकेको छु नागरिकता, नागरिकता बोक्न पाउने नै चिज हो, तर कहाँ बोकेर कहाँ लाने भन्ने कुरा चाहिँ त्यो कन्डिसन जहाँ लाँदै हुनुहुन्छ उहाँले मान्नु भएन भनेपछि त त्यो नगरौँ।
ठिक छ, तपाईँसँग डिस्कस नगरौँ यसमा केही छैन। तपाईँले उयो हेरौँ, त्यहाँसम्म ल्याउँ, त्यहाँबाट चाहिँ तानेर हातमा लिएर गयो पनि हुन्छ।
यसो गर, हो हुन्छ हुन्छ, ल त्यही गर्नु।
ल ठिक छ, यसो भयो होइन चेक जाँच त्यहाँ जहाँसम्म यो लाएर जान पाइन्छ त्यहाँसम्म चाहिँ यसमै हुन्छ।
बोरालाई हो, ओके ल हुन्छ हुन्छ, ओके ल राखिदियो, अहिले राखिदियो, अहिले राखिदियो, ठिक छ।
भयो सेक्युरिटी भयो
हामीले हेर्नुपर्ने चिज हामीले ठिक छ, एकदम भेरिफाइड छ,
पऱ्यो होइन, मान्न परेन।
भेरिफाइड छ। अब उहाँले उहाँसम्म लाने चिज लानुहुन्छ, त्यसपछि लानेमा चाहिँ स्क्रिनिङ गर्नु।
यो ब्यानर गएको अगाडि जाउँ तपाईँहरू, उसमा चाहिँ
ल यता आउनुहोस्, हामी सबभन्दा अगाडि हामी हुन्छ, तपाईँको ब्यानरको टोली हुन्छ।
ब्यानर चाहिँ हाम्रो त्यो पछि पछि उसमा तपाईँहरू यसो अगाडिसम्म चाहिँ गइदियो आइदिउँ साथीहरू। होइन यति पछि पछि ल्याउँ ब्यानर दुईतिर अर्कोले समाज एउटा तपाईँहरू चाहिँ त्यो खोइ त्यो कारवाही गर भनेको पत्र कहाँ छ? त्यो गृहमन्त्रीले कारवाही गर भन्ने त्यो पर्चा कहाँ छ? पर्चा सबै छ। ल हामी चाहिँ अब हामी चाहिँ गृह प्रशासनलाई पछाडि पनि त्यो पर्चाहरू चाहिँ समातौँ। हामी चाहिँ यो नागरिकता चाहिँ फिर्ता गर्न जाने तयारीमा छौँ। वारी है पारी, ल पारीपट्टि हामी चाहिँ यो नागरिकता चाहिँ आज फिर्ता गर्दैछौँ।
अलिक चाँडो आउनु पऱ्यो।
दलितहरूले चाहिँ नागरिकता फिर्ता गर्दैछन् आज गृहमन्त्री
हेर्न सक्छौँ।
बोरामा
यो डकुमेन्टहरू सबै ओरिजिनल छ कि डुप्लिकेट मात्र? यो प्रतिलिपि हो?
होइन होइन पति यो त त्यो पनि सबै ओरिजिनल हुनु।
यो त ओरिजिनल हो तपाईँको।
अब अहिलेको अहिले यहाँ ल्याउन त प्रति हो
त्यहाँ अरू त्यो बोराभित्रको ओरिजिनल छ कि प्रतिलिपि हो?
चाहिँ हामीले चाहिँ यो अहिले अब यो जिल्ला प्रशासन मार्फत हुन्छ, जिल्ला प्रशासन मार्फत चाहिँ हामी नागरिकता फिर्ता गर्ने चाहिँ तयारी गर्दैछौँ। तपाईँहरू म यता उभिदियो भने तपाईँलाई फोटो खिच्न सजिलो हुन्छ कि तपाईँहरू यता आइदिनु भयो भने
ठिकै ठिक, अब उतैतिर जाउँ।
यसरी चाहिँ तपाईँहरूले अब हामीले चाहिँ यो
मार्ने हो क्या हो मलाई? ओए नठेल न।
क्षेत्र भएको हुनाले यहाँभन्दा अगाडि चाहिँ खोलेर जानुपर्छ।
निषेधित क्षेत्रहरू भएको हुनाले यो चाहिँ
सबै तल।
यसलाई यसो यसलाई चाहिँ निषेधित क्षेत्र भएको हुनाले
तपाईँको अस्तित्व नै खोलेर जाँदै हुनुहुन्छ नि तपाईँ।
होइन, त्यसरी नहोस्।
भइहाल्छ, भइहाल्छ, हुन्छ हुन्छ हुन्छ। अब त्यत्रो कसरी समाउनु?
तपाईँहरू क्यामेराम्यानहरू यहाँदेखि पछाडि बस्दिनु है।
तपाईँहरू एकैछिन हेर्दै
खै यता यता देखाउनु त एकचोटि।
हुन्छ, भइहाल्छ। होइन
के त्यो त भएन नि। कस्तो कस्तो यार, हमासको युद्धमा त मिडियालाई छिर्न दिनु भयो, यहाँ सिडिओ कार्यालयमा छिर्न नदिएर हुन्छ त यार, गेटसम्म जान नदिएर हुन्छ त। मिडियालाई त त्यहाँ गेटसम्म जान दिनुभयो हुन्छ क्या। सर सर इन्सपेक्टर सर, हामीलाई गेटसम्म चाहिँ जान दिनु पऱ्यो कि सर मिडियालाई? हामी भित्र छिर्दैनौँ, बल गर्दैनौँ त्यहाँ प्लिज।
छैन छैन,
पहिला त हामी त्यहाँ आँगनमै जान्थ्यौँ, अब अहिले सामाजिक सञ्जाल देखाएर हो क्या।
बल आएपछि तपाईँहरू उहाँहरू यहाँ हुनुहुन्छ, बिचार यहाँ हुनुहुन्छ, बिचार यहाँ हुनुहुन्छ, तपाईँहरू 10 मिनट उता आइहाल्छ।
हुन्छ। हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत हामीले केही हजार थान नागरिकताहरू हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत चाहिँ हामीले फिर्ता गरेका छौँ। अहिले हामीले तपाईँलाई भन्यौँ, गृहमन्त्री रमेश लेखक गृह प्रशासनको नेतृत्वमा बसुन्जेल, यो गृह प्रशासनको नेतृत्व गरुन्जेल, गृह मन्त्रालयको त्यो जिम्मेवारीमा उनी रहन्जेल, त्यो गृह मन्त्रालय गृह प्रशासन मार्फत चाहिँ जारी भएका हजारौँ नागरिकताहरू फिर्ता गर्ने तयारीहरू भइरहेका छन्। गृहमन्त्रीलाई कानुन अनुसार कारबाही हुँदैन भने हामी चाहिँ नैतिकताको आधारमा यो देशका दलितहरूले चाहिँ नागरिकतामा चाहिँ मरिहत्ते गर्दैनन्। आज हामीले नागरिकता त्याग्यौँ, भोलि भोटिङ कार्डहरू त्याग्छौँ, सरकारी कागजपत्रहरू हामी हिजो अस्तिसम्म हामीलाई चाहिँ नागरिकताकै आडमा चाहिँ धेरै राजनीति भयो हामीमाथि, दलितलाई राजनीति नागरिकता दिने कि नदिने भन्ने नाममा चाहिँ धेरै ठुला राजनीतिहरू भए दलितलाई चाहिँ त्यो नागरिकताको विषयलाई लिएर।
ए भाइ, बुम तल राख्न भाइ।
त्यसैले तिमीले चाहिँ त्यो तिम्रो त्यो अराजक मानिसहरूको नागरिकता, अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौँ नागरिकताहरू फिर्ता गरेका छौँ। अहिले त बोरामा ल्याएका छौँ।
खगेन्द्रजी, जस्तो
फिर्ता लिनुभयो उहाँभित्र
अब चाहिँ
उहाँले तपाईँको नागरिकता उहाँहरूले लिनुभयो कि नै?
चाहिँ भित्र
होइन, त्यो त उहाँहरूको प्रमाणपत्र हो, त्यो त गृह प्रशासनले जारी गरेका हो, ती सरकारी कागजपत्रहरू हुन्।
जस्तो गृहमन्त्रीको रिस किन एउटा नागरिकतामा गएर पोख्नु भयो त?
अब उहाँ होइन, गृहमन्त्रीको यो मैले फेरि पनि भने नागरिकता भनेको गृह प्रशासनबाट जारी हुने कुरा हो। अहिलेको गृहमन्त्रीले जुन प्रशासनको नेतृत्व गरेका छन् ती अपराधमा संलग्न भएका मान्छे, जसले दलितलाई हिंसा गर्यो, जसले दलितलाई अत्याचार गर्यो, जसले दलितमाथि विभेद गर्यो, जसले जातीय हिंसा मचायो, हामीलाई गरेको अपमान चाहिँ उनी प्रमुख भएको त्यो प्रशासनको नागरिकता बोकेर बस्ने चाहिँ त्यो नैतिकता चाहिँ हामीमा भएन। त्यस कारणले गर्दा हामीले एउटा सामाजिक बहिष्कारको आन्दोलन पनि हो। म तपाईँहरू प्रिय पत्रकार साथीहरूलाई म यो कुरा पनि जानकारी गराउँ, अहिले हामीले जे नागरिकता फिर्ता जे गरिरहेका छौँ यो सामाजिक रूपमा गृहमन्त्री रमेश लेखकलाई दलितहरूले गरेको बहिष्कार पनि कुराको यो चाहिँ सङ्केत हो। यो
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि एउटा यो जातीय द्वन्द्व फैलाउने काम खगेन्द्रले गरिरहेछ, यो आवश्यकताभन्दा अनावश्यकता बढी भ्रम फैलाइरहेछ भन्ने तौरबाट धेरैले तपाईँमाथि गाली गलौज पनि गरिरहेछन् नि। यसमा त तपाईँले जातीय द्वन्द्व फैलाउन खोजेको हो यो?
तपाईँले भनेको जस्तो यो प्रश्नहरू कोही मान्छेहरूको मनमा आउँछ भने सामान्यतया तपाईँले हालेको भिडियोमा पनि ती हजारौँ लाइकहरूमा कमेन्टहरूमा चाहिँ यी खालका प्रतिक्रियाहरू देख्दैन। लाइक गर्ने ठाउँमा पनि लभ रियाक्ट हुन्छन्, आँखा तडिया रियाक्ट चाहिँ म देख्दैन। तल पनि राम्रो भएको छ, ठिक छ, गर्नुपर्छ भन्नेमा त्यो उसमा छ।
अखबार अलि तल झार न।
दोस्रो कुरा, तपाईँले जो सामाजिक सद्भाव भड्काउने र पड्काउने कुरा गर्नुभयो, गृहमन्त्रीले उताबाट भड्काएपछि, गृहमन्त्रीले उताबाट फायर खोलेपछि यो चाहिँ जवाफी कारवाही हो। यो हामीले चाहिँ यो गृहमन्त्री कहाँ सुत्छन्, कता फर्केर थुक्छन्, कता फर्केर सुत्छन् भनेर क्यामेरा लिएर पछि पछि गएर व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो केही पनि छैन, व्यक्तिगत रूपमा मेरो काङ्ग्रेससँग केही पनि छैन, तर उनीले दलित समुदायमाथि जे खालको हिंसा गरे, दलितलाई जे खालको अत्याचार गरे, त्यो अत्याचार पनि मलाई गरेको होइन, तर मेरो समुदायमाथि जसले त्यो खालको अन्याय, अत्याचार र हिंसा गर्दछ भने मैले तपाईँलाई अघि पनि भने, यो आन्दोलन गरे बापत भड्किने सामाजिक हिंसा, सामाजिक सद्भाव भड्किने कुराको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, गृहमन्त्रीले लिनुपर्छ र दोस्रो जिम्मा चाहिँ कति सय वर्ष जेल बस्नुपर्ने हो, कति हजार वर्ष जेल बस्नुपर्ने हो, खगेन्द्र सुनार तयार छ, त्यो जिम्मा लिन म तयार छु।
जस्तो तपाईँ आफै पनि सञ्चारकर्मी, लामो समयदेखि सञ्चार क्षेत्रमा काम गरेको व्यक्ति, अभियन्ता भएर आउनुभयो। यहाँ चाहिँ कस्तो कतिपयले के भनिरहेछन् भने खगेन्द्र सुनार यो चर्चाका लागि गृहमन्त्रीलाई चाहिँ विशेष गरी टार्गेट गरिरहेछ, को चाहिँ अलिकति टार्गेट गर्दा ठिक हुन्छ त्यो व्यक्तिलाई टार्गेट गरिरहेछ भन्ने पनि धेरै छन् नि।
चर्चा र परिचर्चाको कुरा गर्ने सन्दर्भमा तपाईँले भनेको जस्तो म 14 वर्ष पहिला रेडियोमा बोल्दा योभन्दा पनि चर्चित थिएँ। म 14 वर्ष पहिला म टेलिभिजनमा बोल्दा योभन्दा पनि चर्चित थिएँ। अझै बाल काटेर, कपाल दारी मिलाएर, कोट लाएर, टाई बाँधेर स्टुडियोबाट टेलिभिजनमा बोल्दा योभन्दा पनि चर्चित थिएँ म, योभन्दा पनि ह्यान्डसम थिएँ म। तर मात्रै यसलाई कसरी चाहिँ बुझ्नु पर्यो भने एउटा भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर, आमामाथिको बलात्कार र बाउमाथिको बर्बर पीडा सहन नसकेर, नवराजको लास देख्न नसकेर, क्यामेरा खिच्दै गरेको मान्छे क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना यो समाजले गरे होइन। नवराजको लासहरू देख्न नसकेर, सम्झना कामीहरूको बलात्कार देख्न नसकेर, अजित सार्कीको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दाघरमा प्रत्येक दिन हेरिरहेका छौँ, उनका आत्माले प्रत्येक दिन हामीलाई भड्काइरहेका छन् भने यो नवराजको आत्माहरू भड्किरहेको हो, यो अजित मिजारका आत्माहरू भड्किरहेको। त्यसैले तपाईँले भनेको जस्तो, तपाईँले भने जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो। रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा उनको प्रचार हामीले गरिदिएर भएको हो। यहाँभन्दा पहिला मान्छेलाई रमेश लेखक गृहमन्त्री छन् भन्ने थाहा थिएन, तर यस्तो पनि पहिला चाहिँ गृहमन्त्री यस्तो रहेछ भन्ने थाहा पाए, तर यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ अहिले जनताले थाहा पाए। त्यस कारणले म रमेश लेखकसँग ठोकिएर हामीलाई हिट बन्नु छैन। तपाईँकै यही लालीगुराँसमा वा अन्य टेलिभिजनहरूको पर्दामा पनि हेऱ्यौँ भने योभन्दा पहिला पनि हामी हिट नै थियौँ। यो हिट हुनलाई, एकछिन रमाइलो गर्नलाई, भोलि नेता बनिहाल्नलाई गरेको विषय होइन। भाइहरूमाथिको दमन र यो समुदायमाथिको पीडा र त्यो विभेद सहन नसकेर ओकलिएको कुरा हो। व्यक्तिगत रूपमा फेरि पनि भन्यो भने विनम्रतापूर्वक मिडिया समक्ष म भन्न चाहन्छु, यो दलितको मात्र मुद्दा होइन। नेहा रौनियार गैर दलित हो, सत्येन्द्र समार दलित हो, सुषमा मल्ल गैर दलित हो, नवराज विक दलित हो, कल्पना पराजुली गैर दलित हो, अजित मिजार दलित हो। त्यसैले यो दलित र गैर दलितको बिचमा भोलि तपाईँको छोरा र मेरो छोरी लड्न नपरोस् सर, हामीले त्यसको लागि समाजको परिकल्पना गरेको हो। अहिलेका मान्छेको लागि मात्र होइन, यो समाज भड्किनु भएन। गृहमन्त्रीले त्यस्तो काम गर्न मिल्छ? गृह प्रशासनको नेतृत्वमा बसेको मान्छे कोही कार्यकर्ता आएर मेरो छोरी लगिदियो दाइ भनेको भरमा डिएसपी पछाडि लाएर त्यो डिएसपीको हालत के भयो आज? गृहमन्त्रीको एउटा नेतृत्वको गलत कदमले गर्दा यत्र प्रहरीहरूको बदनाम भएन, यत्रो सङ्गठनको चाहिँ एउटा प्रहरीको चाहिँ यो गलत प्रयोग गर्न मिल्छ कि मिल्दैन? हामीलाई यो देशप्रतिको चिन्ता हो।
यो समाजप्रतिको चिन्ता हो। यो बजेर तपाईँले भनेको जस्तो तपाईँ जस्तै रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार, म पनि यो रहरको विषय होइन। यो घाँटी फुलिने गरी चाहिँ बिहान दिउँसो साँझ राति यो जिन्दगी बढी भएर कुपिन्नको टाउको कहाँ लगाएर फुटाला भनेर हिँडेको विषय होइन। यो अपमान सहन नसकेर गरेको कुरा हो।
खगेन्द्रजी, तपाईँ नागरिकता बुझाउँदै गर्दा तपाईँ नेपाली त रहनु भएन, अब कसरी अधिकार माग्ने उद्देश्यले नागरिकता बुझाउनु भयो तपाईँ?
होइन, मैले फेरि पनि भने यो राज्यलाई मेरो चुनौती हो, मलाई अनागरिक घोषणा गरियोस्। यहाँका दलितहरूलाई मैले फेरि पनि भने कति डुमचमार मुसरहरूदेखि तल बसेका दलितहरूसँग कतिसँग नागरिकता छैन, नागरिकता दिन्छौँ भनेर आजसम्म हामीलाई कति लुटियो, भोटको आधारमा हामीलाई लाल पूर्जा दिन्छौँ भनेर कतिसम्म लुटियो। त्यसैले मैले फेरि पनि भने दम छ भने गृहमन्त्रीले मलाई अनागरिक घोषणा गर्ने। आजबाट म लगायत हजारौँ दलितहरूसँग नागरिकता छैन, उयो गृह प्रशासनको कार्यालयको त्यहाँ चाहिँ हामीले टेबलमा राखेर आइदिएका छौँ, बुझाएर आएका छौँ, सहायक सिडिओ मार्फत हेर्ने त्यहाँ हजारौँ दलितहरू। यसको मतलब के हो भने दलितहरू अब नागरिकताको लागि चाहिँ यिनीहरूसँग गिडगिडाउँदैन, लैजा भाइ तेरो नागरिकता, यसै पनि मृत्यु दर्जा बनाउन चाहिने नागरिकता अब चाहिँदैन। त्यसैले तपाईँले भनेको जस्तो अब तपाईँ के गर्नुहुन्छ भन्दै गर्दा गृह प्रशासनसँग, गृहमन्त्रीसँग, अहिलेको प्रधानमन्त्रीसँग, यहाँका नेतृत्वसँग त्यो दम छ भने हामीलाई अनागरिक घोषणा गर्ने र यो देशको नागरिक नभएका मान्छेले आन्दोलन गरे भनेर हामीलाई देश निकाला गर्ने, यो रमेश लेखकलाई मेरो चुनौती हो। यो
तर तपाईँलाई कतिपयले परिचालित पनि भएको छ कि माओवादीबाट कि रासोपाबाट परिचालित हुन् खगेन्द्र भनिरहेछन्।
तपाईँले भनेको जस्तो म परिचालित पात्र नै हुँ, म नवराजको आत्माहरूबाट परिचालित पात्र हुँ, म सेते दमाईको आत्माबाट परिचालित पात्र हुँ। एउटा भाइको हत्या र बहिनीको बलात्कारमा बोल्नलाई कसैले स्पोन्सर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। आमाको बलात्कार सहन नसकेर सडकमा लड्न आएको केटोलाई कसैले स्पोन्सर गरेर स्पोन्सर बाई फलानु भनेर आउनुपर्छ भन्ने लाग्दैन। त्यसैमा पनि हामी जतिको एउटा चेतना स्तर उठेको मान्छेलाई बहिनीको बलात्कार र भाइको हत्याको विरुद्धमा बोल्नलाई कसैले तपाईँले अघि भनेको जस्तो हलानो फलानो उनीहरूले उठाएको आन्दोलनभन्दा यो आन्दोलन धेरै माथि छ। त्यसैले बुद्ध एयर र इन्टरनेसनल फ्लाइटलाई चाहिँ तपाईँले कम्पेयर नगर्नुहोस्। हिरा र झुसिल किरा चाहिँ गीत गाउँदा काम लाग्छ, हिरा र झुसिल किरा भन्न, तर चाहिँ यो फेरि तुलना हुँदैन। त्यसैले दलितहरूको आन्दोलन आत्मसम्मानको आन्दोलन हो, डिग्निटीको आन्दोलन हो, यो अन्याय विरुद्धको आन्दोलन हो। यो अरूले थाले जस्तो कसैले यता फर्केर पिसा फेरेको भिडियो खिच्दै हिँडेको आन्दोलन जस्तो, कसैले चाहिँ दुर्गा प्रसाईले गरे जस्तो यो भणुवाहरूले गरेको चाहिँ भणुवाहरूको आन्दोलन होइन। यो आत्मसम्मानको आन्दोलन हो। यो मान्छे भड्काउने र पड्काउने विषयको आन्दोलन होइन। हामीले अहिलेसम्म यत्रो बोल्दै गर्दा एकजना कोही कसै बाहुनको टुप्पी काट्नुपर्छ वा घाँटी काट्नुपर्छ भन्ने अभियान होइन। यो समाजमा दलित गैर दलित सबै छ। आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बसेको छ। गृहमन्त्री भन्नेले हामीलाई दबाएका छन्, हामीले सहेर बसेको भएर पो सर अहिलेसम्म सामाजिक सद्भाव नभड्किएको हो। तर मेरो भाइको बदलाको हत्याको बदला लिन्छु भने पनि के हुन्छ, बहिनीको बलात्कारका बदला लिन्छु भन्यो भने के हुन्छ? त्यसैले र यति हुँदै गर्दा पनि हामी समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार हुनुको नाताले, एउटा यो समुदायको अगुवा हुनुको नाताले पनि हामी भड्काउने पक्षमा छैनौँ। हामी समुदाय मिलोस् र न्याय होस् भन्ने पक्षमा छौँ। त्यसैले मैले फेरि पनि भने आज हामीले नागरिकता मात्रै फिर्ता गरेका छौँ, भोलि पर्सिबाट हामी केही निषेधित क्षेत्रहरू फेरि पनि तोड्नेछौँ। यस्ता धेरै कुराहरू मैले फेरि पनि भने यो राज्यले दिएका सबै डकुमेन्टहरू हामी फिर्ता गर्ने र राज्यसँग एकचोटि हामी चाहिँ आँखा जुदाउने तयारीमा छौँ। र मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँमा आउने हजारौँ दलितहरूले माइतीघरबाट बानेश्वरसम्म हुने त्यो विशाल कार्यक्रमले चाहिँ देशैभरिबाट र संसारभरिबाट चाहिँ दलितहरूले त्यति बेला विश्वभरि रहेका दलितहरूले दूतावास मार्फत चाहिँ यो ज्ञापन पत्र, कारबाही पत्र बुझाउँदैछन्। 77 जिल्लाबाट आउँदैछ र काठमाडौँमा पनि हुने त्यो आन्दोलनले एउटा निर्णायक फाइट चाहिँ मैले फेरि पनि भने फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँको माइतीघर मण्डलाबाट बानेश्वरसम्म जाने त्यो र्यालीले त्यो उपस्थितिले चाहिँ होइन, नागरिकता विहीन यो राज्यले बनाएको नागरिकता विहीन हो।
सबै नागरिकता विहीनहरू, तपाईँले दिएको नागरिकता नभएकाहरू सबै आउँछन् सर।
मैले फेरि पनि भने यो मात्रै होइन, यो त सर ट्रेलर मात्रै हो, यो त एकछिन 4 घन्टाको अभियानमा मात्रै यति हो। यो असोजको 3 गते जो हामी तयारी गरिरहेका छौँ, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेका छौँ हामी। देशैभरिबाट दलितहरूले हिजो हामीलाई जे देखाएर यिनले अहिलेसम्म ब्ल्याकमेलिङ गरे नि, तिमीलाई नागरिकता हुनेछ भोट हाल भने नि, लाल पूर्जा हुनेछ भोट हाल भने नि, दलितहरू यो त्याग्न पनि तयार छन्, दिन पनि तयार छन् भन्ने कुराको सन्देश हो। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हस्, thank you.
अन्तिममा एउटा अब त्यसरी नागरिकता अनलोड लोड गर्न त्यहाँ दिएला,
होइन, दिने नदिने कुरा अब पत्रकारको कुरा, पत्रकार आचार संहिताको कुरा त्यो प्रहरीले पनि पढेको छ, प्रशासनले पनि होइन, त्यो अधिकारको कुरा अब यो चाहिँ पत्रकार महासङ्घलाई गएर भन्नु पर्यो।
अधिकारको कुरो हो, तर रोक्यो नि।
मैले त के मात्रै हो भने पत्रकारले अफगानिस्तानमा चलिरहेको तालिबानको लडाइँको बिचमा पनि गएर खिच्न पाउने स्वतन्त्र पत्रकारहरूलाई अब यो चाहिँ निषेधित ठाउँमा कोही मान्छेले बल प्रयोग गरेर दमन गरेर गर्ने कुरालाई त्यो पत्रकार महासङ्घले बोल्नेछ। मैले फेरि पनि भने म मेरो अधिकारको लागि लडेको छु, तपाईँ तपाईँको अधिकारको लागि लड्नुहुनेछ, तर अधिकार प्राप्तिको लडाइँमा मेरो साथ समर्थन र सबै सदैव रहनेछ। हस्, धेरै धेरै धन्यवाद छ।